आज म मुलाको अचार बनाउँदैछु। यो मुलालाई चाहिँ मैले काटेर नुन छर्केर एकछिन 1-2 घन्टा जति राखेँ हैन एउटा जालीमा। अनि यसको चाहिँ पानी तल झर्छ। यो चाहिँ सुकाउने ठाउँ नभएको कारणले चाहिँ मैले त्यस्तो गरेको हो। अनि यो नुन पानी सबै निचोरेर मैले यस्तो बनाएँ यसलाई। अनि यसमा चाहिँ मैले यो तेल अनि तेलमा चाहिँ तातो तेल तताएर अनि यसमा मेथी अनि बेसारलाई चाहिँ राखेको छु। अनि यो चाहिँ अलिक सेलाइसक्यो। अनि यसमा चाहिँ तोरी अनि खोर्सानीको, रातो खोर्सानीको धुलो अनि जिरा र धनियाँको धुलो मिक्स गरेको छु। अनि यसमा चाहिँ यो अदुवालाई यस्तो काटेर राखेँ। अनि यो हरियो खोर्सानीलाई चिरेर यस्तो गरेको छु हैन। अब यसलाई चाहिँ म सबै यहाँ लगाएर मोल्छु। मैले यसमा नुन पनि अलिकति थोरै लगाएँ, किनभने यसमा अघि मैले नुन राखेको थिएँ, त्यही भएर यसमा अलि नुन पनि अलिक हुनसक्छ, त्यस कारणले चाहिँ धेरै नुन लगाइनँ। तपाईँले अहिले भरे मोलेर चाख्नु भए पनि हुन्छ, नुन लाग्यो कि लागेन, लागेन भने थपेर फेरि मिक्स गर्दा हुन्छ। यसलाई मजाले यसरी हातले मलेर एउटा सिसामा हालेर राख्छु होइन। त्यसपछि चाहिँ यो 5 देखि 6 दिनभित्र चाहिँ यो खानुको लागि रेडी हुन्छ। एकदम यसलाई चाहिँ अलिक तातो ठाउँमा, घाम देख्ने ठाउँमा, घामले सिक्ने ठाउँमा राख्नुहोस्। त्यस्तो भयो भने चाहिँ यो बल्ल मिठो पनि हुन्छ, छिटो राम्रो पनि हुन्छ अचार चाहिँ। मैले नुन अलिक चाखेँ होइन, यो नुन अलिक नलागेको जस्तो लाग्यो, त्यो भएर मैले नुन थपेको हो। यति मोलिसकेपछि चाहिँ यसलाई चाहिँ मैले एउटा सिसाको जारमा चाहिँ मजाले खाँदी खाँदी लगाउनु पर्छ, नत्र भने अचार राम्रो हुँदैन। यो जारमा लगाउँदैछु होइन। यसलाई चाहिँ एकदम राम्ररी मिलाएर खाँदेर मजाले राख्नुपर्छ। यो मैले यसरी मजाले खाँदी खाँदी यसरी लगाइसकेँ। योभन्दा धेरै पनि नराख्नुहोस्, भरी नबनाउनुहोस्, किनभने यसको पानी निस्किन्छ। यो पानी निस्केर बाहिर पानी सबै गयो भने चाहिँ यसको टेस्ट मिठो हुँदैन। पछि यो 2-3 दिनपछि यसलाई चाहिँ हेर्नुपर्छ, यो पानी आएको हुन्छ माथि, त्यो पानीले चाहिँ हामीले भित्र त्यो के केले घोचेर भित्र जानु दिनुपर्छ। त्यसपछि 5 देखि 6 दिनभित्रमा चाहिँ यो खानु मिल्छ। म तपाईँहरूलाई पछि देखाउँछु। यो अहिलेको लागि चाहिँ यो भइसकेको छ। अब मैले यसलाई मजाले एकदम टाइट बिर्को राखेर हावा नपस्ने गरी घामले भेट्ने ठाउँमा राख्छु।
यो मुलाको अचार चाहिँ मैले अस्तिको दिन लगाएको थिएँ अनि यो मैले भरि बनाएको थिइनँ। यो चाहिँ पानी यसरी निस्किएको छ। यो यसरी यो पानी चाहिँ बाहिर नजाओस् भनेर, नजानु दिनु हुँदैन। बाहिर गयो भने चाहिँ त्यो अचार मिठै हुँदैन। यसलाई चाहिँ मैले यस्तो गरेर यो पानी चाहिँ भित्र यस्तो गर्दा चाहिँ भित्र पानी झर्छ, सबै पानी भित्र जान्छ होइन। अनि त्यसपछि यसलाई त्यतिकै फेरि म बन्द गरेर राखिदिने। यो अब यसको अब चाहिँ एक हप्ता चाहिँ 6-7 दिनपछि चाहिँ यो अचार खानु हुन्छ। यो पानी पनि यहीँ सुक्छ। म तपाईँहरूलाई यो पछि पनि पछि खाने बेला भएपछि फेरि देखाउँछु। हेर्नुहोस् त, यसरी यस्तो गरेपछि चाहिँ यो पानी सबै भित्र जान्छ।